हजुरहरूले चाहिँ मान्छेले टोक्यो भन्नु होला, ठुलो मान्छेले टोक्यो भन्नु होला होइन।
पछि एक थप्पड दिन्छु, त्यो एलर्जी हुँदाखेरि एउटा मात्रै डाबर बसेर बस्छ कि बेहोसै हुन्छ कि रक्सी खाएर हिँड्छ बाटो बाटो सुत्दै।
के भन्ने कसलाई त भने बाहिर
चटपटी चटपटी खुवाएर राख्नु भनेर।
किन?
हुन्छ।
Hello everyone, welcome back to our YouTube channel. म चाहिँ सोनिया श्रेष्ठ फेरि पनि आइसकेको छु होइन नयाँ भिडियो लिएर। अनि आज चाहिँ सोनियाले किन एक्लै भिडियो स्टार्ट गरिरहेछ त, त्यही पनि कता कोठातिर भनेर भन्दै हुनुहुन्छ होला। मैले चाहिँ आफ्नै घरबाट आज भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ मैले घरबाट भिडियो स्टार्ट गर्नुको कारण चाहिँ अब कति उहाँलाई मात्रै दुःख दिनु, कहिलेकाहीँ त आफूले पनि त भिडियो स्टार्ट गर्नु पर्यो भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। उहाँलाई नै त गाह्रो हुन्छ नि कहिलेकाहीँ त, मेरो पनि पार्टनरले आफैले भिडियो गर्दै हुन्थ्यो जस्तो त सबैलाई हुन्छ, तर भन्न सकिँदैन नि त। त्यो भएर चाहिँ मैले चाहिँ उहाँको मनको कुरा बुझेर आफैले भिडियो स्टार्ट गरिरहेको छु आज चाहिँ। अनि अब यो भिडियो हेरेर उहाँ पनि खुसी हुन्छ, किनकि उहाँले नि मलाई पहिल्यैबाट चाहिँ तिमी पनि भिडियो स्टार्ट गर न, तिमी पनि भिडियो स्टार्ट गर न, अब त बोल्ने गर भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले आज भिडियो स्टार्ट गरिरहेको छु। अनि त्यसपछि आज चाहिँ मैले सोचेको चाहिँ के हो भने कतै घुम्न जाउँ, अनि त्यसपछि केही रमाइलो पनि गरौँ, जसमा मिक्स माया रिस होइन सबै थोक त्यस्तो पनि गरौँ भनेर सोचेँ। भन्छ तपाईँहरूले बुझिसक्नु होला सोनियाले चाहिँ के गर्न ला होला भनेर। त्यही हो। अनि अस्तिको भिडियोमा चाहिँ हजुरहरूले धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, सोनिया गिफ्ट दिँदा पनि किन रिसाएको होला, किन ठुस्के होला, किन thank you नभने होला भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो दिन चाहिँ एकदमै धेरै टाउको दुखिरहेको थियो। म चाहिँ आफूलाई सम्हाल्न पनि सकिरहेको थिएन त्यो दिन चाहिँ। कस्तो भने अब माइग्रेन हुँदाखेरि एक साइड टाउको बेसमारी दुख्छ, अनि त्यो हुँदा चाहिँ बोल्न अनि यस्तो झन्झन एक मान्छेको हुलभिडमा धेरै बस्न सक्दिनँ क्या म चाहिँ। तपाईँहरूलाई थाहा छ मेरो यो रोगको पनि तपाईँहरूलाई थाहा छ, म कता कता गएको थिएँ हस्पिटलको कति भिडियोहरू हजुरहरूलाई हालेको छु। अब कतिजनालाई त थाहा नहोला होइन, थाहा हुनेहरूलाई त थाहा होला। अनि म चाहिँ त्यस्तो ठुस्केको होइन, मलाई धेरै नै गाह्रो भएको थियो। अनि मैले त्यो दिन चाहिँ अब दिदीहरूलाई नि आज चाहिँ म भिडियोहरू बनाउँदिनँ दिदी भनेर भनेको थिएँ। दिदीहरूले नि हुन्छ भन्नुभएको थियो। अनि म यतापट्टि रुममा बसिरहेको थिएँ। अनि दिदीहरूले चाहिँ मलाई अब गिफ्ट दिन सोचिरहनु भएको रहेछ। अनि त्यो भएको कारणले चाहिँ म एकछिन भिडियोमा आएको थिएँ होइन। अनि मैले thank you पनि भनेको थिएँ, त्यो चाहिँ भिडियोमा अब क्याप्चर भएन होइन। अनि त्यही हो, म चाहिँ रिसाएको होइन, मलाई चाहिँ गाह्रो भइरहेको थियो त्यो भएर हो। अब तपाईँहरूलाई चाहिँ सोनिया यसरी बस्यो भन्ने त लाग्यो होला, कस्तो हो नि त, अब तपाईँहरूलाई पनि थाहा हुँदैन मलाई के भइरहेछ होइन। अब त्यो म भिडियोमा अलिकति ठुस्केर बसे जस्तो देखेपछि त तपाईँहरूलाई पनि लाग्यो होला सोनिया किन रिसा होला भन्ने लाग्यो होला। त्यो होइन कि मलाई चाहिँ टाउको दुखिरहेको थियो धेरै नै, मलाई चाहिँ टाउको दुख्ने समस्या छ एकदमै होइन। अनि त्यो भएर चाहिँ मलाई चाहिँ धेरै रेगुलर जस्तै टाउको दुख्छ क्या। अनि हुलमिलमा झन्झरमा बस्न सक्दिनँ, झन् धेरै गाह्रो हुन्छ मलाई। अनि त्यो भएर हो, त्यसको लागि चाहिँ सरी तपाईँहरूलाई नराम्रो लागेको भए होइन। सो गाइज म चाहिँ रेडी सेडी भएँ होइन। अनि त्यसपछि अब म चाहिँ ऊ तल गएर बस्छु, त्यहाँ सधैँ लिन आउनुहुन्छ मलाई। अनि हामी चाहिँ मकै बारी देख्न सक्नुहुन्छ कति धेरै मकै फले। ए म चाहिँ स्याहा स्याहा भइसकेँ। सो गाइज म चाहिँ रेडी सेडी भएर पनि आइसकेको छु यहाँ बाटोमा होइन। सधैँ मलाई यहीँ लिन आउनुहुन्छ। अनि म चाहिँ यहाँ बसिरहेको छु। हाम्रो चाहिँ काठमाडौँ यस्तो दामी देख्छ यहाँबाट चाहिँ भ्यू होइन। म चाहिँ यहाँ हिँडिरहेको छु, आउनै हुँदैन आउनै हुँदैन, आफूलाई घामले पोलिसक्यो पोलिसक्यो है। एकचोटि फोन चाहिँ गर्नै पर्यो। त्यहीँबाट यहाँ आउन पनि कति टाइम लागेको भने छ्या, ब्यालेन्स पनि छैन रहेछ फेरि। हजुरहरू पनि घुम्न आउनु होला हाम्रो ठाउँ, हाम्रो कलङ्कीबाट अलिकति माथि हो, 10 मिनट। यताबाट चाहिँ पुरै काठमाडौँ। फोन चाहिँ गर्नु पर्यो, फोन लाग्यो। घाममा हिँड्नु पर्छ, रिस उठ्छ हौ। हेलो, कहाँ हो? म अघिबाट यहाँ कुरेर बसिरहेको छु हौ घाममा। कस्तो रेडी हुँदैछु र अनि यार, मान्छे बाटोमा बसिरहेको छु म। घर कि त घरमै बस भन्नुपर्छ नि, बाटोमा कस्तो अप्ठ्यारो लाग्छ मान्छेहरू हिँडिरह।
आइहाल्यो अब
ए बाटो बाइकमा हिँड्ने मान्छेहरू कस्तो हेर्दै जिस्काउँदै गर्छ यहाँ। मलाई मनै पर्दैन कि बाटोमा कुरेर बस्नु, छिटो आउनु न।
राम्रै भयो भने निस्किनुपर्छ नि, अब म निक्लिहालेँ।
राम्री भएन नाटक नगर्नु। आउनु छिटो, म यहाँ कुरिरहेको छु। ल अब चाहिँ म यहाँभन्दा धेरै हिँड्न सक्दिनँ होइन। अब त आयोस् नआयोस् म चाहिँ यहीँ बस्छु। यस्तो अल्छी लागेपछि आफूलाई चाहिँ हिँड्दा हिँड्दा होइन। उफ, घाम छ यस्तै, बस्ने ठाउँ चाहिँ यहीँ मात्र, अन्त बस्ने ठाउँै छैन। यहाँ कस्तो झ्याउ लागिसक्यो, कतिखेर आउँछ कतिखेर आउँछ भनेर टाउको दुखिसक्यो। अब म चाहिँ फेरि मैले चाहिँ त्यहाँ गएर फेरि क्यामेरा सेटअप पनि गर्नुपर्छ होइन, क्यामेरा सेट गर्नुपर्छ। अब त्यसको लागि त अब यसो दिमाग लगाउनु पर्यो होइन। अनि अब भनेको मान्ने खालको छ नि त, जे भने त्यही मान्छ। जानु पानी सानी ल्याइदिनु, म आज हिँडेर आएको, आफूलाई खुट्टा दुखिरहेछ, यस्तो प्यास लाग्यो, पानी नै यस्तो प्यास लागिरहेको थियो, बाटोतिर कतै पानी पाएन। अनि पसल पनि बन्द रहेछ त्यहाँ आन्टीको पसल भन्छ। अनि त्यसपछि पानी लिन पठाउँछु, अनि त्यसपछि क्यामेरा सेट गर्नुपर्छ, नत्र त थाहा पाइहाल्छ, थाहा पाएपछि त गरेको मजै छैन नि होइन। ल अब चाहिँ हामी उहीँ गएर भेटौँ है त। उहाँलाई चाहिँ मैले यहाँ चटपटेहरू लिन पठाएको छु, अनि हाम्रो स्कुटी यहाँ छ। म चाहिँ लभ बाइट प्र्याङ्क गर्न लागिरहेको छु होइन, गर्न लागिरहेको छु। ओ क्यामेरा चाहिँ कहाँ सेटअप गरौँ भन्ने भइरहेछ नि त मलाई। अलिकति नदेख्ने ठाउँमा गर्नु पर्यो, देख्यो भने त बर्बाद हुन्छ होइन। टक्क लाएर कहाँ गर्ने भनेर चाहिँ म लोकेसन हेरिरहेको छु है। आयो मलाई चाहिँ लामो डोरै यस्तो भइसक्यो। फेरि हजुरहरूले चाहिँ मान्छेले टोक्यो भन्नु होला, ठुलो मान्छेले टोक्यो भन्नु होला होइन। म चाहिँ लामठेले टोकिसक्यो है, त्यो माथि लभ बाइट गर्न लाग्यो, झन् यो यस्तो मच्छरले टोकिसक्यो, अब झन् कति शङ्का गर्ने होला मलाई। म चाहिँ क्यामेरा मिलाउँछु, कता मिलाउँ भन्ने भइरहेछ। यस्तो गाह्रो छ नि, कसरी चाहिँ मिलाउँ भन्दा चाहिँ टाठे टुटे बोतलहरूले मिलाउनुपर्छ, जुन चाहिँ नदेखोस् के, देख्यो भने चाहिँ अलिकति नराम्रो हुन्छ, देखेर काम छैन। यहाँ ठिक हुन्छ कि हुँदैन है, यहीँ ठिक हुन्छ होला, यता बस्यो भने ठिक हुन्छ हो, यतै ठिक हुन्छ है, यतै ठिक हुँदो रहेछ। अब म चाहिँ लिपस्टिकहरू पनि झिक्छु। सो गाइज म चाहिँ अब लिपस्टिक लाउँछु होइन, दुईवटा मिक्स लाउनुपर्छ क्या, फेरि थाहा पाइदिइहाल्छ, के गर्नु गाह्रो छ। आया आउने बेला हुन लागिसक्यो। म चाहिँ लिपस्टिक पनि लाउँछु होइन, अनि अहिले छोपेर पनि राख्नुपर्छ, यसले यसरी लाउँछु, मान्छेले हेर्छ कस्तो लाजै लाग्छ। ए माथि गरिदिउँ कि क्या हो टक्क होइन। ए मार्छ, कस्तो रिसाउँछ कति, तपाईँहरूलाई थाहा छैन। आएपछि मेरो होइन फेसबुक चेक गर्छ, वाट्सएप चेक गर्छ, इन्स्टाग्राम सब चेक गर्छ कि सबै तपाईँहरूलाई थाहा छ। हामीले क्यामेरामा मैले देखाएको छैन, तर यस्तो शङ्का गर्छन्, यस्तो शङ्का गर्छन्, सबै चेक गर्छ क्या, लास्ट शङ्कालु छ। त्यही भएर आज मैले लभ बाइट प्र्याङ्क गर्न लागिरहेको छु। यो लिपस्टिक चाहिँ जाँदैन कि, कडा छ नि त, अनि कस्तो लास्टै शङ्का गर्छ त। अनि अब झन् आज यो देखेर झन् मलाई मार्छ होला, यस्तो शङ्कालु छ, यस्तो शङ्कालु छ नि मान्छे त, कुरै नगरौँ यस्तो शङ्का हो। अब चाहिँ जाँदैन, ठ्याक्कै यसरी होइन। म चाहिँ जहिले यस्तो लगाइरहेको हुन्छु नि त, अनि यसरी छोप्नु पऱ्यो होइन। यस्तो शङ्कालु छ, लास्टै शङ्का गर्छ। अनि मलाई चाहिँ त्यसपछि मलाई त आइडिया आयो कि ए मलाई यस्तो शङ्का गर्छ, मेरो मोबाइल चेक गरे गरे गर्छ क्या। आउने साथै डेली जहिले भेट भएको बेला मेरो मोबाइल चाहिँ चेक गरेको हुन्छ, सब के छ कस्तो छ हेर्छ कि, सबै कोसँग बोल्छ हो त्यस्तोहरू हेर्छ। अनि त्यही भएर अनि मैले चाहिँ आज लभ बाइट प्र्याङ्क गर्न लागिरहेको छु। तपाईँहरू नरिसाउनु होला मसँग होइन, किनकि यस्तो पनि गर्नुपर्छ। लास्टै शङ्का गर्छ त, अनि शङ्का गरिसकेपछि त मान्छेलाई रिस उठ्छ, अनि के गर्नु गाह्रो छ है। अब म लिपस्टिक राख्छु, आया लिपस्टिक राख्छु, सक्नु भयो। म चाहिँ यहाँ बस्छु टक्क लाएर, अनि यस्तो गर्छु। मोबाइल चला जस्तो गर्छु कि म चाहिँ, मोबाइल चला जस्तै गर्छु। कस्तो मेरो कपाल त्यहाँ कपाल पनि आमामा के के ल्याइदिनु भयो मलाई?
कस्तो उकालो हो।
रिसायो क्या? रिसाउनु भयो क्या? छैन, चटपटे ल्याइदिनु।
यसो बस।
होस्
कपडा फोहोर हुन्छ कि त्यो भएर।
हुन्छ। इतना प्यार, धन्यवाद। जुत्ता नि खोल्नु,
ल तिम्रो डिमान्ड।
चटपटे चाहिँ खाइदिइहालौँ न, कस्तो बनाउँदो रहेछ।
थाक्यो यार,
पानी पऱ्यो नि अहिले त अलिअलि।
कस्तो स्यास्या भएको त आमाम, नसकिने रहेछ पहिला जस्तो।
कस्तो मिठो बनाउनु।
मिठो बनाएन,
खानु त खानु,
स्यास्या भयो
इतना प्यार करता है त मुझे माया गर्न मन लाग्यो। यसमा हाल्दा क्या मिठो हुन्छ नि त यसरी खाना होइन, चटपट लबड भने त पनि।
है। खाऊ, म त खान्न, स्यास्या भयो एकछिन पछि हाल्छु। पानी पो छिटो हाल्ने थियो, म त फर्किनु कि क्या हो जस्तो लागिरहेको थियो, फेरि रोक्यो।
एकछिन बस्नु न, एकछिन बसेर जाऊँ न, यत्रो आइसक्यो।
यहाँ चाहिँ जति आयो नि नपुग्ने ठाउँ हो।
यसमा नि हालिदिनु न, धुलो पारेर।
काम चाहिँ अराउनु जाने हो यार, घरि योले घरि त्यसले भयो।
अनि पार्टनर भएर के काम गर्यो तपाईँ पनि, मैले तपाईँ भनेर जहिले मान्छे छ घरमा
मान्छ भन्छ
यो गरिदेऊ त्यो गरिदेऊ भन्दाखेरि सब गरिदिरहेको हुन्छ त। म एक्लै जानु त त्यहाँ होइन, सबैको के कति मान्छे छ त्यहाँ पसलमा
मान्छेले खान्छ तिमीलाई।
खाँदैन। त्यो एकैछिनमा पानी परेर कस्तो हिलो भयो। पानी पऱ्यो अब बेकार आएको भन्छ होइन।
तिमीलाई मसँग आउँदा बेकारमा आउँदा कहाँ कहाँ घुम्न पुग्दा त बेकारमा गएको हुँदैन।
कहाँ गर्नु
आया बिजनेस गरौँ भनेर सामान बोक्दै हिँडेको, आज पनि जान्छु भनेको, कहाँ यहाँ बोलाएर।
बिजनेस त? अनि तपाईँले गर्ने बिजनेस मैले पनि त गर्ने हो नि।
आज तिमी अब काम हिँड्दैन, तिमी घुम्न मात्रै हिँड्छौ। अनि
हिँड्दैन भन्नु त अहिले नाटक नगर्ने। अनि बेसी बेसी कता म यो काम मैले नि त काम गरेर आएको नि। अनि मैले घरमा खतरा भ्लग बनाएर आएको, त्यो पनि काम त हो नि।
के खतरा भ्लगै रोकिराख यहाँ। यो बिजनेसले गर्दा
मैले बनाएको आज त आफैले घरमा भिडियो, घरको भिडियो,
के बनायो, के घरको
घरको के यत्तिकै बसेको खाएको अनि हो त्यस्तो भिडियो बनाएको।
राम्रो राम्रो लाएर
कतिको कति सानो छोयो
तिमीलाई पुग्दैन त्यसले, अनि
म पुछुला कति छोयो। भात त रुच्यो होला त बिहान घरमा।
रुचिहाल्छ नि, तिमीले बनाएको पो रुच्दैन।
कसो कसो
के पुग्छ त्यो के हो घाँटीमाथि रातपातो यो के हो रे यस्तै हो यहाँ, यो के हो रे यो?
लामो टोक्यो होला न यहाँ झारीमा यता बस्दा।
अनि लामखुट्टे टोक्दा यस्तो हुन्छ?
अहिले भर्खर हानेको तल पुऱ्याइदिनु नभने मलाई फेरि
कस्तो पागल जस्तो पागल बनाइरहेको छ। यहाँ देखेनौ, फोटो खिचेर देखाउँछु। खै घाँटी देखाउ,
नाटक भयो। लामो टोक्यो हो कि तपाईँ थाहा मलाई कति एलर्जी हुन्छ।
कस्तो अँध्यारो आयो। घाँटी यस्तो गर न। इ
लामो
के भयो यो?
लामो टोक्यो अहिले बस्दा।
चा अहिले फ्ल्याङ्ग दिन्छ अनि त्यहाँबाट।
के न्युपाल शङ्का गरौँ भन्ने हुन्छ कि तपाईँ, त्यही हो कि बाहना।
लामखुट्टेले टोके जस्तो हुन्छ, लामखुट्टेले टोके जस्तो हुन्छ।
ल भगवान्, अहिले म यहाँ बस्दाखेरि लामखुट्टेले टोकेको हो कि मलाई एलर्जी आयो होला। तपाईँलाई थाहा छ मलाई कति धेरै एलर्जी आयो यस्तो चिलाउँदाखेरि।
त्यही फेटा बाँधेर बसिरहेको त्यही भएर पनि हामीलाई पनि चिलाइरहेको थियो, खै भउँदैन त हाम्रो।
यस्तै त गरिरहेको छु नि म जतिखेर नि, पक्का हानिदिन्छ। अनि
गिच्च गिच्च दाँत देखाएको छ बसेहा।
मैले गल्ती गरेँ भने तपाईँ नाटक गर्छु त, अनि लामखुट्टेले टोक्छ त मलाई तपाईँलाई थाहा होइन एलर्जी हुन्छ कति धेरै, मलाई जिउभरि कति धेरै रातो रातो एलर्जी हुन्छ। अस्ति नै नैका किर्तिपुर जाँदा भाउजूकोमा जाँदा एकैछिनमा त्यो भाइहरूको के को बेला मेरो पुरै एलर्जी आएन,
एलर्जी त्यस्तो हुन्छ, हामीलाई थाहा हुँदैन।
रातो भएको थिएन भन्नु त। खाना ल्याइदिन्छ जहिले मुड खराब गर्छ। होइन कि यो हेर्नु, यी फोको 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 होला।
के हो त्यो भन न, के होइन होइन, मैले के भनेको छु तिमीलाई?
अनि होइन त, अनि तपाईँ चाहिँ के गर्नु खोज्यो भन्न खोज्यो?
मैले के भनेको तिमीलाई? होइन होइन चाहिँ के भनिरहेको त?
तपाईँले शङ्का गरिरहेको छ मलाई थाहा छ।
नाटक नदेखाऊ है मेरो अगाडि, चटक नदेखाऊ। त्यो भएर देखाउने छोरी मान्छेहरू यस्तै हो कि।
छोरी मान्छे हो नि कि छोरा मान्छे हो भने चाहिँ अब रिस उठ्छ। होइन भनिरहेको छु त, अनि म कहाँ जान्छु र हो? के शङ्का गरेँ तपाईँले चाहिँ?
ए मच्छरले टोकेको त्यस्तो हुन्छ?
के त्यो गर्नु चाहिँ के शङ्का गरेको तपाईँले भन्नु न, के सोचेको तपाईँले, के सोचे?
कस्तो के शङ्का? तिमीले चाहिँ के सोच्या? त्यही सोच्या मैले।
मेरो त एलर्जी भयो हो, कसरी हुन्छ त अनि? एलर्जी त हुन्छ, कहाँ जान्छु, घरमै बसिरहेको छु। अहिले आँखा तर नहेर्नु, मैले आँखा फेरि किचिक्क गरेर टिक्क निकालिदिन्छु नि।
गरे चाहिँ के हो त्यो तिम्रो?
केही होइन केही, ए भगवान् छ्या। ए एलर्जी आयो भने मेरो ज्यान एलर्जी सेन्सिटिभ स्किनै त्यस्तो छ मेरो, कस्तो चिलाउँछ कनाउँदा कनाउँदा रातो छालामा रगत जमेर आउँदा बसी बसी
एक थप्पड दिन्छु त्यो एलर्जी हुँदाखेरि एउटा मात्रै डाबर बसेर बस्छ, एउटा मात्रै डाम हुन्छ।
यहाँ जहाँ चिलायो त्यही कनायो।
यो डाबर हो, यो डाबर हो।
अथवा मम्मी,
यहाँबाट भुट्याइदिन्छु तलतिर, अनि त्यहाँबाट धेरै नौटङ्की देखाउँदा त
अनि यस्तो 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 कनाउँदाखेरि अनि रगत जमेर हुँदैन त, एक ठाउँमा जहाँ कनायो त्यहीँ त हुन्छ नि। अनि अब मान्छेहरू
पागल बनाउँछ यार।
कहिले मान्छेहरूको रगत जमिँदा बस्छ।
नौटङ्की देखाउँदै हिँड्या, नौटङ्की दिनदिनै निस्क्या निस्क्या हिँड्या, कहिले कोसँग कहिले कोसँग।
म कपालै। ए प्रभु, एलर्जी आउँछ मलाई, कति चिलाउँछ यस्तो यस्तो गर्दा यहाँ भयो होला त। अनि उसलाई चाहिँ यहीँ घाँटीमा चाहिँ हुनै नहुने रहेछ है। यहाँ भएको भए त कसैले केही भनिन्थ्यो होला नि।
त्यही त त्यहाँ चाहिँ किन भयो भने तिमीलाई चाहिँ घाँटीमा टोक्नु जान्छ कि अब मच्छरले चाहिँ।
जहिले तपाईँलाई थाहा त मेरो एलर्जी हुन्छ यस्तोमा भनेर। यत्रो आँखा पल्टाउनु होइन, डर लाग्छ
मान्छे दाँत देखाउँदा चाहिँ मलाई फेरि पड्काउनु मन लागिहाल्छ कि। आफ्नो त्यो गल्ती लुकाउन, आफ्नो त्यो आफूलाई उ गर्न जहिले दाँत देखाउँछ।
पर्खाउनु। म जहिले नै हाँस्छु ल, धेरै नाटक नगर्नु, कुरा गर्छ। मलाई मेरै घरमा त दाइ दिदीले कराउँदा त हाँसी हाँसी बस्छु म, तपाईँहरू जस्तो होइन कि ठुस्सा परेर बस्ने जे कुरामा नि हामीलाई ठुस्सा पर्न आउँदैन कुरा गर्छ भने। हाम्रो गल्ती छैन, हामी त हाँस्ने हो, गल्ती नहुने मान्छे मात्र हो गरेर बस्ने रिसाएर ठुस्केर कुरा गर्छ भने।
हो जो चोर उसैको ठुलो चोर।
त्यस्तै हो भने हो, त्यही हो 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 ल हो भयो। कत्रो तरेर हेर्छ क्या, म त जान्छु बरु घरै।
ऊ जाऊ नि त, जाऊ, जोसँग जान्छ जाऊ,
भाइ हाँसिरहेको तपाईँले मेरो त बेइज्जतै हान्ने भयो।
हाँसोस् न त नि, के गर्नु त।
यस्तो पार्टनर हुँदो रहेछ बिचरा, शङ्का गर्ने भन्छ होला।
त्यो जस्तो पार्टनर हुनुभन्दा त बरु सिङ्गल हुनु नै राम्रो हो, आनन्दले जिन्दगी बिताउनु। दुनियाँदारीहरूसँग हिँड्या बस्या खाछ, नौटङ्की देखाउँदै हिँड्या।
कोसँग हिँड्यो हौ? ए ल म त रिसो कुचाइदेऊ ल कुचाइदेऊ,
अलि हात नउठाऊ, अहिले फेरि मुखसुख कुच्याइदिउँला नि फेरि अहिले। उता नाटक देखाउँछ।
फगाउनु झन् खोजिरहेको छ अनि नहुने मलाई झन् म हाँस्यो भनेर म त जहिले त म हाँस्यो भनेर उसलाई मैले माया गरेँ भनेर मलाई
मच्छरले टोक्यो अरे यार, लाज सरम नबेचेर खान्छ कि यो मान्छेले त।
त्यही होले होला नि, थाहा हुन्छ त घाँटीमा के टोक्यो भनेर।
थाहा हुँदैन आफ्नो शरीरमा के भइरह भनेर, कि बेहोसै हुन्छ कि रक्सी खाएर हिँड्छ बाटो बाटो सुत्दै।
बाटो बाटो
अहिले हात सात भाँचेर फालिदिन्छु नि फेरि, हात उठाउने काम नगर, हाम्रो नि हात छ नि फेरि।
अनि किन त बाटो बाटो के भन्ने त रक्सी खाएर? कहिले रक्सी खाएर हिँड्नु छु मैले? आफै खान्छ होला नि रक्सी, गाँजा चुरोट रक्सी।
अनि के ज्यानमा के भयो थाहा छैन, मछेल टोक्या भने, मछेल टोक्या भने।
जो चाहिँ गाँजा चुरोट रक्सी खान्छ होला केटाहरूसँग हिँडेर आँखै त्यस्तो त्यस्तो छ कि गाँजा चुरोट खाने कहाँको त्यो गजेरी जस्तो होला हामीलाई भन्छ रहेछ।
जो जो त्यो आफै अगतिलो आफै छ अनि अरूलाई अगतिलो भन्छ।
हो जो छोटी हो म अगतिले हो भयो
हो त नि। अनि
हो, तपाईँले जे सोच्यो त्यही हो भयो त, अब भयो त ल हो त्यही हो, के गर्नुहुन्छ त तपाईँले भन्नु न त।
मछेले टोक्यो अरे त्यो ठुलो स्वर नगरेर मान्छे चुचुको लाएर सहेर बस्यो भने त जे पनि बोल्दो रहेछ यार। हिजो कहाँ गएको थियो?
म तपाईँ चुप लागेको होइन कि म चाहिँ तपाईँहरू सब मलाई हेप्ने नि, तपाईँहरूले हेपेको किन थाहा मलाई, जसले पनि मलाई हेप्ने चाहिँ ए एकछिन रिसाउँछ, हाँसिदिन्छ, बोलिदिन्छ, ऊ हाँस्छ।
हिजो कहाँ गएको थियो? हिजो कहाँ गएको भने कि कस्तो यताको उता उताको उता। अहिले कहाँ गयो भने हिजो?
कहीँ गएको थिएन क्या,
फोन के खानु नउठाएको भने?
फोन उठाएको त कोही कहाँ छ फोन देखाउनु ल, देखाउनु देखाउनु फोन देखाउनु त यहाँ रहेछ ल, फोन देखाउनु देखाउनु कहाँ गयो,
हिजो त्यत्रो फोन गरिरहेको छु, अहिले फोन देखाउनु फोन देखाउनु न अनलाइन थियो
कहाँ जान्छु यार म, कहाँ जान्छु, को छ र, कहाँ जान्छु म, मम्मीहरूसँग त्यही पसल जान्छ होइन,
अनि अहिलेसम्म त कहीँ गएको छैन भनिरहेको थियो।
त्यही पसल त्यही पनि 5 मिनटको अब फरकमा पसल जान्छु। नगर्नु डर लाग्छ।
मान्छे सोझो पायो भने लास्ट हेप्दो रहेछ क्या यो। त्यही भएर छोरा मान्छेहरूले छोरी मान्छेलाई नराम्रो व्यवहार गर्ने नि एउटाले गरेर हो कि सबै नराम्रो हो। मेरै दोष हो क्या तिमीसँग सङ्गत गर्नु नि नराम्रो।
भन्नु न त्यस्तै भन्नु, तपाईँले दोष भन्ने कि जसुकै भन्नु, ल जे भने त्यही हो, ल जे भयो जे सोच्यो त्यही हो, के गर्नुहुन्छ त, जे सोच्यो त्यही हो।
अनि के नाटक देखाएर थियो मछेल टोक्या भनेर? मछेल टोक्या यस्तो हुन्छ? फोटो खिचेर लगाएर तिम्रो घरमा दाजुभाइलाई बाबुआमालाई गएर सोधा केले टोकेको भनेर
के बाउले पत्याइहाल्छ नि तपाईँ जस्तो हो र, यस्तो गु जस्तो गोबर भएको दिमाग भएको
पत्याउँछ, पत्याउँछ। त्यही बाबुआमा सोझो छ पत्याउँछ भनेर छोरीले यस्तो गर्दै हिँडेको
न्यु नहुने म जतिखेर नि होइन भन्दैछु।
मान्छे यार। आफ्नो चाहिँ कामधाम सब छोडेर उसको पछि लागेर हिँड्यो, फोकटको यस्तो नौटङ्कीहरूसँग। छ्या। यो के तिम्रो घरमा गएर देखाऊ मछेल टोक्या भन्ने।
के भन्ने कसलाई त भने अहिले म नरहनु फेरि
छ्या होइन,
जान्न त, म जान्न, आफै गयो भने बाटो खाली छ त, जान्न।
त्यही बोलायो भइहाल्यो नि त्यही मान्छे। दुनियाँ छोराहरूको पछि लाग्यो
बोलाउँछु त म, बोलाउँछु, जानु तपाईँ, म बोलाइहाल्छु, यहीँ आउँछ लिन।
खै मेरो रेनकोट जानु
ल जान्न त हौ, ल जानु, के हान्नु रे पारेर त ओछेर आफै उठ्यो भइगयो नि, तपाईँको नोकुर हो, उठ भन्नु उठ भन्नु, बस भन्नु बस भन्नु, रिस उठ्छ भने जति हाँस्यो ल उसलाई राम्रो बोली गऱ्यो हाँस्यो भन्दैमा त आमामा हुन्छ नि मान्छे अति पनि गर्ने के, त्यो सोझो पाएर मलाई त्यस्तो भने उठ्नु हुँदैन।
उठ उठ्छ म धकालिदिन्छु तलतिर छिटो। म जान्छु भने ए उठ न जाऊ तिम्रो त्यो को को छ त्यहीसँग जाऊ, मलाई यहाँ बस्नु छैन।
सोझो पायो भनेर ल ऐ भयो त ल ठिक छ यत्तिकै होला, मैले उसले यत्तिकै मलाई उ त्यो गरेर होला भनेर झन् हाँस्दै बस्यो हाँस्दै बस्यो, झन् टाउको टाउकोमा चढ्दो रहेछ ऊ हाँसेको देख्यो भने त जान्न म।
ऊ जाने नजाने मेरो रेनकोट देऊ म जान्छु। दुनियाँको सङ्गत गरेर हिँडे, बाबाआमा सोझो पाख त्यो भएर बिग्रेर हिँडे।
कहाँ कहिले बिग्रेको कहिले बिग्रेको हिँड्नु देखाएको छ हो, बौलालाई अहिले मार्दुला नि पुक्लुकै ढालेर बौला होइन बिग्रेर हिँड्ने अरे ल सुन्नु भन्छ।
अहिले ज्याममा दिन्छु अनि त्यहाँबाट मेरो रेनकोट छोड म जान्छु, तिम्रो को कोलाई बोलाउनु त्योसँग सङ्गत गरेर हिँड, म तिमीसँग सङ्गत पनि गर्नु मन छैन है। छोड भने म त्यस्तो छोरी मान्छेलाई हात खुट्टा उठाउने खालको भए त मैले के के गरिसक्थेँ।
अति पनि नगर्ने क्या, अति पनि नगर्ने, मैले गरेकै छैन भनेपछि मलाई रिस उठ्दैन
संस्कारै नभएको मान्छे त म तिम्रो मम्मीलाई गएर भनिदिन्छु त्यो।
भनिदिनु न त, गरेकै छैन गरे छैन पुरा कस्तो बाबामा सोझो पारेर बिग्रेर हिँड्ने, कहिले बिग्रेर हिँड्ने देखाएको छ।
अनि त्यो के गरेको थियो?
एउटा हुन्छ नि आफ्नो पार्टनरलाई एउटा उस पनि नगर्ने कि, एउटा हुन्छ नि ट्रस्ट नगर्ने होला है भनेर यस्तो डाबर डाबर यो के भन्छ अरे रातै रातो भए त तपाईँले त्यो शङ्का गर्नु कस्तो गर्थ्यो होला।
छोड्ने कि पल्टाइदिउँ तलतिर, भिड छ त थाहा छ कि थाहा छैन पछाडि।
अरूको पार्टनरहरूले त अगाडि त शङ्का गर्दैन नि के भएको कस्तो भयो भन्छ नि, उता आमामा डाइरेक्ट शङ्का
यस्तो बहिनी यस्तो चटपटी चटपटी खुवाएर राख्नु भनेको। छोड उठ
किन मम्मी
जाऊ जोसँग आउनु त।
चटपटी सबै फाल्यो। ए बस्नु न त, यहाँ आउनु, यहाँ आउनु, एउटा कुरा भन्छु आउनु ल। त भयो
के कुरा भन्ने हिँड्ने भए होइन, घर पुऱ्याइन्छ नत्र म गएँ।
यो बस्नु न त, यो घाउ भयो मेरो हातमा, प्र्याङ्क गरेको हो क्या।
कस्तो प्राइम नौटङ्की देखाउँछ अर्काको अगाडि।
तपाईँले त मलाई माया गर्दैन रहेछ, प्र्याङ्क गरेँ नि, रियल त यो अनुहार देख्दो रहेछ नि, ऊ त्यहाँ हेर्नु, ऊ रियल अनुहार हेर्नु तपाईँको छेद भाइको यस्तो गर्छ। तपाईँलाई मैले प्र्याङ्क गरेर माया देख्छु होला भने त्यस्तो जाबोले त मलाई त मार्नु खोज्छ रहेछ आमा। मलाई त साँच्ची रिस उठ्यो गाइज अब त। तपाईँको छेद भाइहरू राम्रो छ भन्थ्यो नि, यस्तो यस्तो छ यस्तो। मलाई त अब त साँच्ची रिस उठ्यो होइन, म भए त पर्खाइदिन्छु।
त्यो गरेपछि के नि प्र्याङ्क साँच्चै गरेर प्र्याङ्क भने हो कि
त्यहाँ भिडियो हेर्नु न त अगाडिबाट, यहाँ लिपस्टिक दल्या देखेन लिपस्टिक।
के खानु दल्या त? यहाँ दल्ने हो कि यहाँ दल्ने हो?
जहिले शङ्का गर्छ जहिले शङ्का गर्छ, अनि रिस उठेर शङ्का गर्छ। ल आज त म प्र्याङ्कै गरिदिन्छु भनेर प्र्याङ्क गर्छ, शङ्का चाहिँ गर्छ। मेरो चटपटे सबै फाल्यो टिपेलो।
किन यस्तो प्र्याङ्क गरिरहेको त मसँग?
बङ्गै लडाइँ त ढुङ्गामा ढुङ्गामा लाग्यो नि त मलाई।
अनि अगाडि नै प्र्याङ्क भनेर भन्नु पर्ने, यत्रो एक घन्टासम्म मसँग न्यु खोजेर बस्छ, उल्टै न्यु खोज्छ। सरी सरी
तपाईँले माया गर्दैन रहेछ, मलाई थाहा भएन अब त।
सरी सरी
म बुझ्दिनँ त्यसरी।
सरी भनिरहेको छु त। अनि मैले जानेर हो त, तिमीले प्र्याङ्क गरेर तिमीलाई थाहा छ नि त नि प्र्याङ्क भनेर, मलाई के थाहा प्र्याङ्क हो कि साँच्ची हो भनेर। अनि यस्तो बनाएपछि अनि त्यहाँबाट कसैले पत्याउँछ है? लिपस्टिक पनि जाने खालको नि रहेन रहेछ, जति माडे झन् रातो रातो हुन्छ।
तपाईँले प्र्याङ्क गऱ्यो भने माया दिँदो रहेछ मान्छे, माया गरिदिनु रहेछ। नाटक हो कि सबै माया नाटक हो।
I'm सरी सरी के नभन,
यहाँ यस्तो सिधो लाग्यो
म त के थाहा पछाडि के छ भनेर। अनि रिस उठाएपछि त अनि रिस उठ्दैन त मान्छेलाई यस्तो गरेपछि त। अनि हिजो पनि त्यत्रो फोन गरेर उठाएन, अनि आज ल नि त भेटौँला घुमाउँला भनेर त अनि घाँटीमा त्यस्तो देखाउँछ पुरै, नराम्रो लाग्दैन त हामीलाई चाहिँ। आफै प्र्याङ्क गर्छ अनि आफै रुन्छ। अनि
लाग्यो नि त मलाई त्यहाँ बेसमारी हो नि।
मलाई के थाहा त नि। अनि म त रिस उठेर अनि हिँडिदिनु लागिरहेको थिएँ। अनि सरी नरो नर न सरी के
तपाईँ भिडियो सिडियो बनाउँदिनँ म अब।
सरी सरी भनिरहेको छु त।
म तल गुल्टेको भएँ
अनि यस्तो ठाउँमा आएर बस्छ आफै। अनि त्यहाँबाट अनि मैले यहाँ आएर बस्छ भने हो त। ल ल म चटपटे एक झोला किनिदिन्छु। सरी के सरी नि त
त लान्न त क्यामेरा।
सरी नर न औ उठ।
उसले चाहिँ प्र्याङ्क गर्नु हो भने हामीले गर्दा चाहिँ
मलाई तिमी हो यस्तै, तिमी सानो मनको छौ त्यो रुन्छौ भनेर मैले त प्र्याङ्क गर्दिनँ तिमीलाई, चित्त दुखोस् नदुखोस् भनेर। मान्छेले मलाई कति कमेन्ट गरिरहेको हुन्छ होइन, म्यासेजधरि गरिरहनुहुन्छ कतिजनाले, सोनियालाई प्र्याङ्क गर्नु खालि दिदीहरूलाई गर्नुहुन्छ, सोनियालाई चाहिँ गर्दैन भने। त्यही हो क्या, तिमी पिन्ची छौ रुइहाल्छौ, अनि त्यहाँबाट बिक्कामा किन चित्त दुखाउनु भनेरै गरिरहन्न मैले तिमीलाई प्र्याङ्क। अब तिम्रो माया लाग्छ, अब के गर्नु, सरी के
यहाँबाट गुल्टिन्थ्यो म।
गुल्टिँदैन म हिरो जस्तै उडेर आइहाल्थेँ नि त्यो चटपटे, त्यति त चटपटे हो, जा अब छोडिदियो, अर्को किनिदिन्छु।
चटपटी सबै फाल्थ्यो यो ढुङ्गामा कस्तरी लाग्यो मलाई, यस्तरी गुल्टा। त माया त गर्दैन रहेछ तपाईँले, मलाई थाहा भयो।
कसम माया गर्छ तिमीलाई, जति माया त यो संसारमा कसैलाई गर्दिनँ,
गर्दैन, मलाई थाहा भइसक्यो गर्दैन रहेछ मलाई।
गर्छु क्या।
यस्तो गर्छ मलाई, जेसुकै गर भनेर जा भनेर हिँडेको, माया गर भए यस्तो गर्छ।
माया गर्ने भएर त अनि त्यहाँबाट तिमीलाई शङ्का गर्छु, हेर्छु कहाँ गयो के गर्यो भनेर सम्झिरहन्छु। माया नगर्ने भए त तिमीलाई मैले अनि छोडिदिइहाल्थेँ नि, जसैसँग जाओस्, मैले नि अर्को पाइहाल्थेँ नि, मैले चाहिँ नपाउने हो र, मैले नि पाउँछ भनेर हिँडिहाल्थेँ नि। जो मान्छेले माया गर्छ त्यही मान्छेले त अनि तिमीलाई अनि केयर गर्छ, के गर्यो, खायो खाएन, कहाँ छ, के गरिरह भनेर होइन। माया नगर्ने भए त जहाँसुकै जाओस् नि, छोरा मान्छेलाई पनि छोरी मान्छे जति नै पाउँछ, छोरी मान्छेलाई पनि छोरा मान्छे जति नै पाउँछ।
नदेखाउनु न त अनि भिडियोमा भयो त, अनि प्र्याङ्क गरेँ भनिरहेको छु त। ल
अनि तिमीले सुरु गरेको अनि यस्तो रुवाएर जङ्गलमा छोड्यो भनेर मलाई चाहिँ मान्छेहरूले मार्दैनन् यस्तो अनि कहाँ अनि यस्तो ठाउँमा छ। अनि
यहाँ सिसाहरू भएको भए
सरी नि त, मलाई रिस उठ्यो नि त्यहाँदेखि, तिमीलाई थाहा छैन त नि मलाई यस्तो मन पर्दैन भनेर। I'm sorry.
सबैले छेद भाइ छेद भाइ राम्रो भन्छ, मलाई नराम्रो भन्छ।
त्यस्तो गर्छु।
नरोसाउ न त ल। अब तिमीलाई म आज यस्तो मिठो खाजा खुवाउँछु।
खुवाउँदैन भ्यारे के।
खुवाउँछ तिमीलाई। के खान्छौ, भुटन कि पुटन के खाने भन ल।
मेरो यहाँको हड्डी नै गयो, कस्तो दुख्छ मलाई।
अहिले म एक्सरे गरेर सब चेक सेक गरेर भिडियो एक्सरे
यस्तो चुच्चो ढुङ्गा छ त्यहाँ, त्यो ढुङ्गामा कस्तरी पऱ्यो मेरो हात।
अनि छोटा छोटा भन्दाखेरि नछोडिकन बस्यो त अनि तिमी। अनि मैले राम्रो मुखले छोड म जान्छु भने होइन, हिँड भनेको अझ जाँदिनँ भनेर अनि म जानु लागेको।
अफ गर्नु न त, किन देखाएर मलाई?
सो गाइज होइन, मैले चाहिँ त्यस्तो अब उसलाई हर्टै होस् भनेर त्यस्तो हातपात चाहिँ गरेको होइन, तर उसलाई चाहिँ चोटै लागेछ बिचरा, रुयो होइन। अब सबलाई त्यस्तो नराम्रो लाग्छ नि त मान्छेलाई, नराम्रो लाग्दैन? म चाहिँ घाँटी घाँटीमा लभ बाइट हिँडेर बनाएर हिँड्यो भने तिमीलाई कस्तो लाग्छ? त्यस्तै लाग्छ क्या मलाई नि, त्यही भएर हो। सरी नि त ल। आज यो भिडियोको चक्करमा के के भयो भयो, यो मान्छेले के के गर्यो गर्यो होइन। स्टार्ट चाहिँ उसैले गरे हो, तर लास्टमा ऊ आफै रुन त पर्यो।
मलाई भिडियो राम्ररी बनाउन आउँदैन, बनाउन सिक्छु बिस्तारै, राम्रो राम्रो गर्छु भनेर मैले बनाउन थालेको। म अबबाट बनाउँदिनँ के।
सरी नि त नि, अनि तिमीले सुरु गरे हो नि त। हेर हेर, मैले यति सरी भनिसकेँ,
मैले प्र्याङ्क गरेर म सरी भन्थेँ, मलाई किन लडाइदियो त ऊ यहाँ तल?
अनि तिमीले छोडेन नि त, त्यही भएर ल सरी, ल सरी, खुट्टा ढोगौँ ल सरी, माफ गरिदियो मेरीमा, आजदेखि यस्तो भुल म कहिले गर्दिनँ। सो आजको प्र्याङ्क चाहिँ एकदमै खतरनाक नै गर्यो उसले चाहिँ होइन। अब उसले गर्यो कि मैले गरेँ, के गरेँ गर्यो, समयको रेखाले तिमी रुनु पर्यो। फकाइसकेँ नि है, मैले फकाइसकेँ। हाँस्यो त एकचोटि फेरि दाँत देखाइदियो।
यसो भन्नु मलाई हाँसिहाल्छ नि।
फकाउन पनि फेरि सजिलो छ गाइस होइन। दाँत देखाइदियो भन्दा चाहिँ देखाइदिइहाल्छ, फेरि देखाइदियो ल दाँत देखाइदियो। सो आज एक्कासी होइन, म त झन् उसलाई चाहिँ माया लागेर उसलाई प्र्याङ्क गर्दिनँ होइन।
त्यो त म रातो हुनु गर्नु।
अनि त्यहाँबाट ऊ चाहिँ भने चाहिँ मलाई प्र्याङ्क हानेछ हानेछ, म पनि यस्तो प्र्याङ्क हान्छु नि एक दिन, तिमीलाई त कहाँ छोड्छु र म। सो अब चाहिँ उहाँलाई फकाउनको लागि लिएर जाँदैछु होइन। अब उहाँको मिठो मिठो भुटन छोइला कचिला खुवाइदियो भने मक्खै म मन पनि हाँसिसकेँ। आज रुएर पार्टी हान्न पाइने हो भनेर मक्ख भइसकेको छ होइन।
हो।
सो गाइज आज चाहिँ हामी फर्क्यौँ होइन, अनि खाजासाजा खान्छौँ। सो आजको भ्लग यति नै। Thank you so much for watching. See you soon. Bye bye.